दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता अधिवक्ता समेत रहनुभएका विष्णु प्रसाद भट्टराई। पछिल्लो समयमा राजनीतिक
विष्णु प्रसाद भन्ने नगर्नुहोस् भनेर कतिचोटि भन्ने यार तपाईँले, विष्णु भट्टराई मात्रै भन्ने।
हस्।
सधैँ मेन किन बिर्स्या?
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ विष्णु भट्टराई। यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर धन्यवाद,
विषयवस्तुको प्रारम्भ गरौँ। पछिल्लो समयमा विभिन्न चर्चा परिचर्चाहरू राजनीतिक वृत्तमा भइरहेका छन्। विशेषतः वर्तमान बालेन शाह नेतृत्वको सरकार को विगतकै जस्तै जुन अस्थिर राजनीतिक प्रवृत्ति छ नेपाल राजनीतिमा, त्यसले फेरि निरन्तरता पाउन लागेको त होइन। अर्थमन्त्रीको विषयलाई लिएर सुरु भएको विवाद, अर्थमन्त्री हटाउने विषयलाई लिएर सुरु भएको विवाद अन्ततः अर्थमन्त्रीलाई हटाउन खोज्दा आफ्नै प्रधानमन्त्री पद नै धरापमा पर्ने स्थिति सिर्जना भएको जुन स्वर्णिम र रवि लामिछाने बीचको भेटवार्तापछि त्यो चर्चा भइरहेको छ, त्यो सम्भावना कतिको छ? स्वर्णिम र रविले बालेनको विकल्प खोज्न थालेको चर्चा हुन थालेको छ।
धन्यवाद। राजनीतिमा politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। सहकारी ठगीका अभियुक्तहरू राज्य सत्ता चलाउनमै पुग्छन् भन्ने कुरा कसलाई के ठेगान थियो र? अनि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ प्रधानमन्त्रीजीको राजनीतिक पृष्ठभूमि के हो? उहाँ कुन राजनीतिक दल सङ्गठन अथवा हिजोको उहाँको जे होला काठमाडौँ महानगरपालिकाको मेयर पनि उहाँ त दलविहीन रूपबाट आउनु भएको थियो। त्यसकारणले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी साँच्ची भन्ने हो भने एक प्रकारले यो सङ्गठित राजनीतिक दल नै होइन। अहिले चुनाव जितेका मध्ये 26 जना नेपाली काङ्ग्रेस परित्याग गरेर गएका, 21 जना नेकपा एमाले परित्याग गरेर गएका, 16 जना नेकपा माओवादी पुष्पकमल दाहालजीको पार्टी परित्याग गरेर गएका। मैले तपाईँलाई यो कुरा किन भने भने त्यो जो काङ्ग्रेस एमाले र माओवादी परित्याग गरेर राजसभामा गए ती चुनाव जितेर आए, ती नयाँ भए। ती काङ्ग्रेस एमाले र माओवादीमै भएको भए त पुराना हुन्थ्यो नि, त्यो पुरानो हो कि नयाँ हो?
हो, के भन्ने अब त्यसलाई?
हो, यस कारणले गर्दाखेरि यो अहिले जुन बालेन र रवि लामिछानेजीको बारेमा जे जति कुराहरू सार्वजनिक रूपमा बाहिर आउँछन्, आइराखेका छन्, यो पछिल्लो घटना हालाकि मैले तपाईँहरूसँग धेरैचोटि भनेको छु, सञ्चार, स्वास्थ्य र शिक्षा यो जनताले निःशुल्क प्राप्त गर्नुपर्ने जनताको नैसर्गिक अधिकार हो।
3% कर लगाएर फिर्ता लिइसक्नु भयो नि हिजो मात्रै प्रधानमन्त्रीले फेसबुक मार्फत फिर्ता हुन थाल्यो अब मन्त्री परिषदका निर्णयहरू।
अब अलिकति हतार गर्नु भएन भने म निवेदन गरौँला, संसदबाट पारित भएको बजेट प्रधानमन्त्रीको एउटा फेसबुक स्ट्याटसले परिवर्तन हुन्छ? त्यो संसदको इज्जत के भयो?
संसद नचाहिने भयो अब।
एक। र अर्को कुरा यदि तपाईँहरूले याद गर्नुभएको छ भने प्रधानमन्त्रीजी आम सञ्चार मार्फत फिर्ता भन्नुहुन्छ, अर्थमन्त्रीजी स्थगन भन्नुहुन्छ। के हो? स्थगन भएको त फेरि लाग्छ।
अर्थमन्त्री र प्रधानमन्त्रीकै विरोधाभास भएन र यो त।
त्यही त म तपाईँले जे कुरा भन्दै हुनुहुन्छ अहिले बालेनजी र रविजीको कुरालाई लिएर जे जोड्दै हुनुहुन्छ, यसै कारणले गर्दाखेरि त्यति मात्रै होइन, यो अहिले अर्थमन्त्रीसँग प्रधानमन्त्रीजीको असहमति अथवा जे बेमेलताका टकरावका कुराहरू जे सुनिन्छन्, स्वर्णिम वाग्लेजीको पृष्ठभूमि त नेपाली काङ्ग्रेस हो।
हो। हो।
अनि नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट स्वर्णिम वाग्लेजी आउनु भएको छ र रवि लामिछानेजी अथवा बालेन शाहजीको सरकारसँग उहाँहरूको असहमति भयो भने अघि मैले तपाईँलाई निवेदन गरे जस्तै नेपाली काङ्ग्रेसबाट चुनाव जितेर आएका राजसभाका मान्यहरू र नेपाली काङ्ग्रेसकै ब्यानरमा चुनाव जितेर आएका मान्छेहरूको बिचमा सहकार्य भयो भने त्यसलाई अन्यथा भन्नुहुन्छ।
त्यो सम्भावना नि छ भन्छन् कतिपयले।
यसैले मैले सुरुमा भने मिनजी, अब तपाईँहरू कति अन्डरस्ट्यान्ड गर्नुहुन्छ क्षमा चाहूँ, राजनीति सम्भावनाको खेल हो। 17,000 नेपाली जनता मारिए माओवादीको नाउँमा। माओवाद भनेको संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने, र गणतन्त्र मात्रै होइन, उहाँहरू त सर्वहाराको अधिनायकवाद मान्ने। तर 2063 मङ्सिर 7 गते तत्कालीन राजनीतिक दल र माओवादीको बीचमा सम्झौता भएपछि त राजा ज्ञानेन्द्रको हुकुमले प्रतिनिधि सभा पुनर्स्थापित हुँदा अनि राजा ज्ञानेन्द्रले पहिले संसद सदस्य त प्रचण्डलाई बनाउने मान्छे त राजा ज्ञानेन्द्र हो नि, त्यही सामन्ती संस्था भने होइन, त्यही राजाको आदेशले प्रतिनिधि सभा पुनर्स्थापित भयो।
हो हो।
प्रतिनिधि सभा पुनर्स्थापित हुँदा एमालेको बराबरी माओवादीलाई पनि ठाउँ दियो। त्यो पुनर्स्थापित गर्ने राजा हो भने अनि राजाले प्रचण्डलाई मान्य बनायो नि त के भयो राजनीतिलाई? हेर्नुहोस् कहाँ कताबाट बुझ्नुहुन्छ यसलाई प्रजातन्त्र बुझ्नु,
जसका विरुद्ध उनले युद्ध लडे त्यसलाई माननीय बनाइदिए।
जसका विरुद्ध भन्दा पनि जुन राजनीतिक आदर्श सिद्धान्तका विरुद्ध उहाँहरूले गणतन्त्र मात्रै पनि भन्नु भएन, उहाँहरू त संसदीय व्यवस्थाकै विरुद्धमा होइन। अब पुष्पकमल दाहालजीलाई 51 साल मलाई लाग्छ वैशाख 11 गते होइन जेठ 11 गते बाबुराम भट्टराईजीले 40 बुँदे ज्ञापन बुझाउँदा त पहिलो नम्बरमै सन् 50 को नेपाल भारत मैत्री तथा शान्ति सन्धि खारेज गर्ने, संसदीय व्यवस्थालाई नमान्ने जे भन्नुभएको थियो, उहाँहरू कतिचोटि प्रधानमन्त्री हुनुभयो, नेपाल भारत सन्धि सम्झौता के भयो?
जस्ताको त्यस्तै।
हो, यस कारणले गर्दाखेरि राजनीतिमा त्यसैले मैले भने everything is fair in love, war and politics.
Love, war and politics.
राजनीतिमा हरेक कुरा सम्भव हुन्छ र यो कुरा हुँदै हुँदैन भनेर ग्यारेन्टी गर्न सकिँदैन। यस कारणले गर्दा अहिले रवि र बालेनको बिचमा जे कुरा होला, यिनीहरूको पार्टीमा, यिनीहरूको पार्टीको विधानमा वरिष्ठ नेतालाई पार्टीको अध्यक्षले पदमुक्त गर्न सक्छ भनेको छ।
स्वतः गर्न सक्नेछ होला, विधान नै बनाऊ, अस्ति चेन्ज गर्नुभयो नि उहाँहरूले,
हो, यसैले गर्दाखेरि अब वरिष्ठ नेताबाट यदि रविजीले बालेनजीलाई पदमुक्त गर्नुभयो भने उहाँको संसद सदस्य अथवा प्रधानमन्त्रीको पद के हुन्छ?
स्वतः गयो नि त्यो त।
अब फेरि अझै अर्को कुरा गर्ने हो भने उहाँहरूले जुन फागुन 21 गते निर्वाचनमा भाग लिनुभयो, निर्वाचनमा भाग लिँदाखेरि त यो त संसदीय व्यवस्थाको संविधान, यस अन्तर्गत निर्वाचनमा भाग लिँदा त बालेन शाह हाम्रो प्रधानमन्त्री भनेर जानुभयो।
हो।
यो संविधानले प्रधानमन्त्रीको चुनाव गर्छ? गर्दैन, संसद सदस्य गर्छ। संसद सदस्यहरू मध्येबाट संसदीय दलको नेता भएर अनि संसदीय दलको नेता भएपछि प्रधानमन्त्री हुने हो। त्यसकारण संविधान, कानुन, नीति, नियम, नैतिकता यो कुनै धरातलमा होइन। यो दुई तिहाईको दम्बको बलमा जे जे मन लाग्यो त्यही त्यही गरिराखेका मात्रै छन्।
सरकार कतिपयले अधिनायकवादतिर या फासिजमकै शैलीमा अगाडि बढ्यो भनेर आरोप लगाउनेहरू पनि छन्, एक थरी गजब गरिराखेको छ भन्नेहरू पनि छन्। तपाईँ चाहिँ कुन क्याटेगोरीमा राख्नुहुन्छ यो सरकारलाई?
अब त्यसैले गर्दाखेरि अहिले जो अधिनायकवादतिर गयो यो सरकार भनेर जे भन्दैछन् उनीहरूलाई त्यो राइट कसले दियो?
उनीहरू पनि त्यही गरेर आएका हुन् फेरि हिजो।
एकैछिन मैले अलिक बेग्लै कुरा तपाईँलाई भन्दैछु। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँ यो संविधानमा लेख्नुहोस् कि नलेख्नुहोस्, संसारमै त्यो देशको सम्प्रभु सत्ता त्यहाँका जनतामा निहित रहन्छ। उनीहरूले मतदान गर्छन्, जे गर्छन्। अहिले जे गरिराखेको छ मजाले गरिराखेको छ भनेर भनेको छ त उत्तर कोरियाका किम जोङ उनले राम्ररी उत्तर कोरिया चलाएका छन्। यो एसियाको एउटा सानो साम्यवादी मुलुकले अमेरिका जस्तो प्रजातन्त्रवादी मुलुकलाई थर्काएको कुरा पनि ठिक छ भन्ने पनि त नेपाली छन् नि। त्यसैले गर्दा तिमीलाई त्यो ठिक छ भन्ने स्वतन्त्रता चाहिँ कसले दियो? प्रजातन्त्रले मात्रै दिन्छ, तिम्रो किम जोङ उनले दिँदैन।
हो।
यसै कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्यो भने, प्रधानमन्त्रीले जे गरेछ त्यो कुरा ठिक गरेछ भने संसदको प्रतिनिधि सभाको 2/3 र राष्ट्रिय सभाको समेत बहुमत गरेर पारित भएको देशको बजेटलाई प्रधानमन्त्रीले एउटा फेसबुकमा स्ट्याटस लेखेर बदलिन्छ? कुन संविधान, कुन नीति, कुन कानुन, कुन नैतिकता, कुन दृष्टिकोण, कुन धर्म, के हो यो?
भनेको जस्तो प्रधानमन्त्रीले हिजो गर्नुभएको घोषणालाई मन्त्री परिषद मार्फत पूर्णता दिनै पर्छ होइन? त्यसमा
मन्त्री परिषद मार्फत पूर्णता होइन, फेरि पनि बजेट कसले पास गर्यो?
संसदले
अनि संसदले पास गरे बजेट तपाईँ मन्त्री परिषदमा बसेर पूर्णता दिने के हो तपाईँले भने? मैले पास गर्दाखेरि त 3% यो कर शिक्षा स्वास्थ्यमा भनेको छ, त्यो प्रतिनिधि सभाको त्यो निर्णयलाई तपाईँ उल्टाउने को?
हो, गैर कानुनी भए त्यसो भए सोझै हो।
गैर कानुनी मात्रै होइन, यो त गैर प्रजातान्त्रिक, अलोकतान्त्रिक र असंवैधानिक काम हो।
भनेको यो फिर्ता लिने प्रक्रिया के हो त अब त्यसो भए के चाहिँ गर्नु पर्थ्यो?
तपाईँ स्थगन गर्न सक्नुहुन्छ तपाईँ, किनभने संसदले पास गरेको कुरालाई तपाईँ कार्यान्वयन गर्दिन भन्ने, लागू गर्दिन भन्ने, संसदले पास गरेको कुरा तपाईँले लागू गर्नुपर्छ। तर परिस्थिति कारणवश गतिविधि यति यति कारणले गर्दाखेरि यो लागू गर्न सकिएन भन्ने कुरा भयो भने तपाईँको बहुमत छ, गएर संसदमा भन्नुहोस् न। होइन भनेदेखि त तपाईँले कति लोकप्रिय होला यो 2/3 सरकार। जेठ 15 गते बजेट ल्याउनु भयो, साउन 1 गतेबाट लागू भयो, 3 दिन भएको छैन तपाईँले त्यो बजेट त्यत्रो प्रतिनिधि सभाको 2/3 पास गरेको कुरालाई तपाईँ कोठाभित्र बसेर लागू फिर्ता लिए भन्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँको अर्थमन्त्री स्थगित भन्छ, तपाईँ भन्नुहुन्छ फिर्ता लिए भने के हो? तपाईँले राज्य चलाउन त थाहा छ।
कतिपयले यो बिचमा अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, फिर्ता लिएर मात्रै पुग्दैन होइन, जनताको ढाड सेक्ने गरी जुन कर ल्याइयो, करका दरहरू हेरफेर गरियो, यसमा चाहिँ अर्थमन्त्री कुर्सीमा बस्न लायक छैनन् भनेर पनि आवाज उठिरहेको छ।
म चाहिँ फेरि पनि क्षमा चाहूँ, म चाहिँ फेरि पनि यो प्रश्नसँग पनि मेरो आक्रोश छ। कसैले यो अर्थमन्त्री प्रधानमन्त्री भने होइन, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको अधिकार प्रयोग गरेर नेपाली जनताले 2/3 बहुमत दिएर तपाईँलाई पठाएको संसद, त्यो संसदले मै नेपाली जनताको ढाड सेक्ने गरेर निर्णय गरेको छ भने म किन सडकमा आउँदिनँ? एक। र दोस्रो कुरा, यदि यो जनतालाई ढाड सेक्ने कुरा थियो भनेदेखि त तिम्रो 2/3 सरकार त नेपाली जनताको ढाड सेक्नै परेछ त, तेरो सरकारको वैधानिकता के छ त? राजनीतिक वैधानिकता भन्दैछु म। दुई, र त्यो संसदले पास गरेको कुरा त चाहिँ एउटा फेसबुकबाट हटाउने। तीन, अर्को कुरा प्रधानमन्त्री भन्ने यो 3% कर हट्यो, अर्थमन्त्री भन्ने अहिले स्थगन भयो, स्थगन भएको त फेरि पनि लाग्छ। यसकारण तपाईँहरूले चलाएको राज्य सत्ता के हो, के भनेर चलाउँदै हुनुहुन्छ तपाईँहरू?
जस्तो नि यो बिचमा केही यस्ता रोचक घटनाहरू पनि सार्वजनिक भए जुन मिडिया हाउसका अगाडि सञ्चारक्रमलाई अवरोध गर्ने गरी गाडी पार्किङ गरेको विषय होस् या गणेश नेपालीको मृत्यु प्रकरणले पनि अहिले सरकारप्रति असन्तुष्टि चुलिएको भन्छन् या पार्टीभित्रै पनि विवाद चुलिएको छ भन्छन् होइन। यी घटनाहरूलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ एउटा कानुनी दृष्टिकोणले होइन, राजनीतिक दृष्टिकोणले?
कानुनी अथवा
यसमा राणा शासनका विरुद्ध लेखेको हो, नेपाली प्रेसलाई तर्साउन खोजियो भनिराखेका छन् कतिपयले।
कानुन होइन, कानुन भनेको के हो? The constitution itself is a political document. कानुन संविधान भनेको राज्य सत्ता सञ्चालनको विधान हो। राज्य सत्ता सञ्चालनको विधान त्यो कति राजनीति हो, कति कानुन हो। अहिले तपाईँले गणेश नेपालीको कुरा गर्नुभयो, यो हाम्रो फौजदारी संहितामा मलाई लाग्छ 159 होइन 159 समथिङ यस्तै केही लाग्छ, 81 82 185 आत्महत्या दुरुत्साहन गर्नु हुँदैन, गर्यो भने 5 वर्षसम्म कैद र 50,000सम्म कैद हुन्छ भन्छ। ए 50,000सम्म जरिमाना र 5 वर्ष कैद भने। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा त्यसको पीडा सहन नसकेर 5-5 जना मान्छेले आत्महत्या गरे।
हो
तिनीहरूलाई आत्महत्या गर्नलाई त्यो दुरुत्साहन दिने को? डोजर चलाउने होइन, त्यो डोजर चलाउने निर्णय गर्ने को?
हो हो, मन्त्री परिषदको निर्णय बालेन।
नेपाल सरकार। मन्त्री परिषद निर्णय बालेन भनेर छुट्टी पाउनुहुन्न तपाईँ, यो सरकार। अनि सरकार सञ्चालनका सबै अपराधी हुन् कि होइनन्? एक। र अर्को कुरा, आत्महत्या दुरुत्साहन, एउटा कुनै राइडरले कहीँ मोटरसाइकल रोक्यो, गैरकानुनी थियो होला, ठिक छ, तर त्यसले आत्महत्या गर्नका लागि पेट्रोलबाट, ट्याङ्कीबाट पेट्रोल झिक्नका लागि त्यसको बिर्को खोल्दा किन रोकेन पुलिसले? त्यति मात्रै होइन, शरीरमा खन्याउँदा के हेरेर बस्यो? त्यति मात्रै होइन, आगो लगायो त्यो पनि के हेरेर बस्यो? त्यो मात्रै पनि होइन, अर्धनग्न जलेर मर्ने कि बाँच्ने कुरा छ, पुलिसले फेरि पनि घिसार्दैछ।
घिसार्दै लगाएको छ।
यो सरकार हो, सत्ता हो। अनि खुब राम्रो गर्यो भन्नका लागि त उत्तर कोरियाको किम जोङ उनलाई नै भन्नुपर्छ।
होइन, अहिले सत्ता पक्ष निकटले त के तर्क के अरे के टिप्पणी गर्छन् भन्यो भने कानुन नमान्ने, कानुन कार्यान्वयन गराउँदा चाहिँ अनि फेरि सरकारकै विरोध गर्ने, अनि यो देश पनि राम्रो चाहिएको छ फेरि कानुन पनि नमान्ने भन्ने उहाँहरूको तर्क छ।
होइन, कानुनको उल्लङ्घन तपाईँले गर्नुभयो कि भएन?
उहाँहरूले नि गर्नुभयो।
यस कारणले गर्दाखेरि सरकारले कुन चाहिँ कानुन मान्यो? अहिले तिमी आफैले सर्वोच्च अदालतको जे प्रधान न्यायाधीश नियुक्ति गर्यौ त्यो मर्यादा क्रम मिचेर तपाईँले चौथो पाँचौँ ल्याउँदाखेरि त्यो अदालतको परम्परा र मर्यादा कहाँ पुग्यो? ल ठिक छ, तपाईँले गर्नुभयो, योग्यता ल्याउनु। तपाईँले नियुक्ति गरेको प्रधान न्यायाधीश पछाडि अनि सर्वोच्च अदालतले तपाईँहरूका कतिवटा गतिविधिलाई रोक्यो। केपी शर्मा ओलीहरूलाई के भनेर मुद्दा लाउनु भएको थियो, के भयो? दीपक खड्का लगायत रमेश लेखक के भयो? सम्पत्ति शुद्धिकरण विभाग छ तपाईँको, र तपाईँले राजनीतिक दलहरू, न्यायाधीश, कर्मचारीहरू, पूर्व कर्मचारीहरूले भ्रष्टाचार गरेको छानबिन गर्ने कमिटी बनाउनुहुन्छ। विष्णु पौडेल त राजनीतिक मान्छे थियो नि, अनि त्यो विष्णु पौडेलको मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण आयोगले किन चलायो?
हो।
अनि तपाईँ जति भ्रष्टहरू कोही छ? किनभने सम्पत्ति शुद्धिकरण छानबिन गर्नका लागि पनि सम्पत्ति शुद्धिकरण विभाग छ, हामीले तिरेको अर्बौं कर खाएर बसेका छन्। भ्रष्टाचारको छानबिन गर्नलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ।
तर सरकार छुट्टै आयोग बनाउँछ कि फेरि?
अनि संविधानले भ्रष्टाचारी माथि कारवाही गर्ने आयोग बनाएको छ। तँ बेग्लै आयोग बनाउने तँलाई कुन अधिकार छ? कुन कानुनले बनाउनु भयो?
जस्तो यो सरकारले जुन सुरुवात गर्यो होइन, छुट्टै आयोग बनाएर छानबिन गर्ने, यसो भन्दा यो सम्पत्ति शुद्धिकरण आयोग किन चाहियो अनि अख्तियार किन चाहियो होइन? अब
यसै कारण मैले भन्दैछु, यसै कारण जसले यो त एकदम राम्रो गरिराखेको छ भन्छन् नि, अब यिनीहरूलाई संविधान किन चाहियो?
किन पालिराख्ने त्यो राज्यले?
तिमी गौरीबहादुर कार्कीको आयोगको बारेमा के कुरा भन्छौ भन्दैनौ, आफ्नो ठाउँमा छ। संविधानको धारा 249 ले त मानवाधिकार आयोग संवैधानिक आयोग हो नि।
हो,
संवैधानिक आयोगले दिएको प्रतिवेदन कारवाही गर्ने कि नगर्ने? तिमीसँग नैतिकता छ?
नगर्ने भनेपछि महान्यायाधिवक्ताको निर्णय सुनिसक्नुभयो होला यहाँले।
एकैछिन। यसै कारणले गर्दाखेरि अराजकताको दुई तिहाईको अराजकता योभन्दा अर्को हुँदै हुँदैन। र अर्को कुरा मैले तपाईँलाई के निवेदन गर्दैछु भने, गौरीबहादुर कार्कीको आयोग बन्यो भदौ 23 र 24 को घटनाको लागि। उहाँले शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण गरेर के भन्नुभयो? 23 र 24 को घटनाको छानबिन गर्छु। अनि प्रतिवेदन दिँदा के भन्नुभयो? 24 गतेको छानबिन गर्न भ्याइनँ, 23 गतेको गर्छु भने। अनि 23 गते चाहिँ केपी शर्मा ओली लगायतका मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री के के थिए तिनीहरूलाई कारवाही गर्ने भन्नुभयो। 24 गते सिंहदरबार डढाउनेहरू त के अरे दुई तिहाई अन्तर्गतै छन् नि, अनि बालेन लगायतका, सुधन गुरुङ लगायतका मान्छेहरू छन् नि। अनि 24 गतेको फौजदारी कसुरका अपराधीहरूलाई मुद्दा नचलाउनु भनेर तिम्रो एटर्नी जेनरलको काम कार्यवाहीले गर्छ। यो भन्दा निरङ्कुशताको अर्को उदाहरण केही हुन्छ?
जस्तो मानवाधिकार आयोगको प्रतिवेदन पनि पूर्णता आएन नि वकिल साहब, जसरी
अब एकैछिन आए।
बालेन र सेनापतिलाई त उसले दोषी किटान गर्न सकेन, अरू सबैलाई भनेको छ।
एकैछिन, बालेन र सेनालाई दोषी किटान गर्न सकेन। उहाँहरूले दिएको प्रतिवेदन ठिक छ कि छैन तपाईँ जति छ त्यसलाई कारवाही गरेर हेर्नुहोस् न। अनि सुदन गुरुङले चाहिँ पानी बाँड्न जाने, अनि पानी बाँड्न गएको बेला म त उमेरले अलि पाएको भएँ, म चाहिँ पानी बाँड्न आउन मिल्दैन, त्यो तपाईँहरूलाई समर्थन छ भनेर बालेन शाहजीले भन्ने। अनि 23 गते स्कुलको ड्रेसमा झोलामा पानीका बोतल बोकेर आऊ भनेर बारम्बार विद्यार्थीहरूलाई स्कुलको ड्रेसमा बोलाएर, स्कुलको ड्रेसमा बोलाएका विद्यार्थी स्कुल जाने कि बानेश्वर जाने, त्यो आन्दोलनलाई अभिप्रेरित गर्नेको बालेन लगायतका व्यक्तित्वहरू हुन् होइनन् भने अरूको।
तर मानवाधिकार आयोगले भन्न सकेन कुरा त्यो।
एकछिन, मानवाधिकार आयोगले भनेकै पूर्ण हुनुपर्छ जरुरी छैन नि त। यसै कारणले गर्दा तपाईँले अहिले जुन 24 गतेको घटनामा कसुरदार भएका मान्छेलाई मुद्दा नचलाउनु भनेर भन्नुहुन्छ भने 24 गतेका घटनाका अभियुक्तहरूले त भनिहाल्छन् नि त, बालेनसँग यो मिटिङ भएको थियो, के अरे यो सुदनसँग यो घटना भएको थियो, कुरा गर्नुहुन्छ। गौरीबहादुर कार्कीजी न्यायाधीश होइन, 23 र 24 को घटना छानबिन गर्छु भने होइन, 24 भ्याइन 23 गर्ने भने नैतिकता हेर्नुहोस्, के छानबिन गर्ने।
हो।
अनि फेरि यो संविधानको धारा 132 कुरा गर्नुहुन्छ, 132 को 2 ले सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश भइसकेको मान्छे अरू कुनै सरकारी काम कार्यवाहीको लागि योग्य हुँदैन, पदमा गर्न योग्य हुँदैन। अनि सर्वोच्च अदालतको न्यायाधीश भएको अहिले हाम्रो राजेन्द्र कुमार भण्डारीजी कति नैतिक? कुन संविधानको शपथ ग्रहण गर्नुभयो तपाईँले? तपाईँ यो संविधानको शपथ ग्रहण गरेर सर्वोच्च अदालतको न्यायाधीश भएको हो कि होइन? अनि वाह कति राम्रो गर्नुभएको छ, यहाँभन्दा राम्रो के हुन्छ?
त्यसो अहिले एउटा प्रसङ्ग जोडौँ, जियो पोलिटिक्स या बालेनको कुटनीतिलाई अलिकति थोरै जोडौँ।
हजुर।
उहाँले सुरुमा कसैलाई पनि भेट दिनु भएन। सम्भवतः छिमेकी मुलुक भारतका विदेश सचिव नेपाल आउने सबै चाजोपाजो भारतका तर्फबाट मिलिसकेको थियो, तर उहाँले समय दिए विक्रम मिश्री आउने कुरा थियो, बालेन शाहले भेट्न मान्नु भएन। या अन्य विदेशी दूतावासका कुनै पनि राजदूतहरूलाई बालेनले भेट्नु भएन, किनकि विगतको परम्परा तोड्ने, जसलाई पनि भेटिहाल्ने, सामान्य विदेशबाट जो आए पनि भेटिहाल्ने त्यो परम्परा तोड्छु भनेका बालेन अहिले अन्ततः फेरि भेट्न बाध्य भएका छन्। सम्भवतः अबको केही दिनमा भारतीय विदेश मन्त्री या विदेश सचिव फेरि नेपाल आउने कुरा छ, या चिनिया राजदूतहरू पनि भेटवार्ता हुने कुरा भइरहेछ भनिन्छ। जसरी सुरुमा उनले जुन अडान लिएका थिए त्यो किन टिक्न सकेन भन्ने पनि चर्चा भइरहेछ। जसरी उहाँले स्ट्यान्ड लिनुभएको थियो स्टार्टिङमा, म कसैलाई पनि भेट्दिनँ, अझ कतिपयले त के भन्न थाले अन्ततः भारतकै शरणमा पुगे बालेन शाह भन्नेहरू पनि छन्। यो बाध्यता कसरी आइलाग्यो?
ए मिनजी, तपाईँलाई हुन त अब यो सधैँभरि भनिरहनु पर्ने हो कि के हो मलाई थाहा छैन, मैले धेरैचोटि भनिसकेँ। यो अहिले जे जे जति लोकप्रियता अलोकप्रियताका कुरा गर्छौँ, 4 करोड मतपत्र छापेर 1 करोड 99 लाख मात्रै मतपत्र प्रयोग भयो, बाँकी 2 करोड कहाँ गयो? कसले कसलाई के मत हाल्यो त्यो कहाँ छ कता त्यो? एक अर्को कुरा, अहिले जसलाई भेट्ने नभेट्ने हामी जे कुरा गर्दैछौँ, तपाईँलाई कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन भने जस्तै नेपालमा यो निर्वाचनको सबै नतिजा आइसकेकै छैन। नरेन्द्र मोदीजीले 4 पटकभन्दा बढी बालेनजी र रविजीलाई बधाई दिनुभयो र हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा पनि दिनुभयो।
बधाई दिनुभयो,
त्यसको अर्थ के होला?
विशेष महत्त्व दिनुभएको थियो सुरुवातीमा।
विशेष महत्त्व दिनुभएको कुरा चाहिँ अस्ति वैशाख 17 गते उहाँले संसदमा जे बोल्नुभयो त्यो विशेष महत्त्व चाहिँ त्यहाँ प्रमाणित हुन्छ कि एकैछिन। अनि उहाँले जब यो गतिविधि चल्दै गयो। हुन त मन परेन भने आजकल त एआईको कुरा भन्छन्। सिक्किम, भुटान,
बङ्गलादेश र नेपाल।
बङ्गलादेश पनि होइन, सिक्किम, भुटान र नेपाल यो तीनवटा मिलेर अखण्ड भारत हामी निर्माण गर्छौँ युद्ध बिना भनेर भन्नुभएको छ। बङ्गलादेश अलिक परै पर्यो भने त्यसको बारेमा कोही एउटा रासपा लगायतका साँच्ची भन्ने हो भने नेपालीहरूले पनि ककलले कति प्रतिवाद गरे र अहिले भारतको भूमि हामीले मिचेको छ भन्छन्, भन्नुहुन्छ प्रधानमन्त्रीजी। भारतले मेरो भूमि मिच्यो भन्दैन, तर नरेन्द्र मोदीजीले भारतको संसदमा उभिएर हामीले चीनको सीमा मिचेका छौँ, पाकिस्तानको सीमा मिचेका छौँ भनेर हेर्नुहोस् त के हुन्छ। तपाईँहरू अमेरिकन युथ काउन्सिलको प्रोडक्ट होइन, बारबरा फाउन्डेसनवाला। यस कारणले गर्दाखेरि तपाईँहरूले दलाई लामाको जन्मोत्सव मनाउनका लागि सरकारी अनुमति दिनुभयो होइन, कहाँबाट आउनु भएको छ तपाईँहरू? यसकारण अब अहिले हिजो विक्रम मिश्रीलाई उसलाई भेट दियो, उसलाई भेट दिएन। तपाईँले पासपोर्ट काण्डमा तपाईँले हाम्रो फ्रान्ससँगको जे हाम्रो मित्रता थियो त्यो मुद्दा चलाउँदा अदालतले कसुरदार भनेन, अनि त्यो फ्रान्ससँगको हाम्रो कूटनीतिक सम्बन्ध के भयो होला? तपाईँले नजानेर धेरै जान्ने कूटनीति बुझेर भेट नदिएको होइन रहेछ, तपाईँलाई केही थाहै रहेन रहेछ, के थाहा के भेट्नुहुन्छ भने कुरा गर्ने स्टाइल थाहा रहेन रहेछ, भाषा प्रयोग गर्न जान्नुहुन्न रहेछ। सीमा मिच्नु भन्नु र क्रस बोर्डर अकुपेसन भन्नु
कतिपयले त्यता जोड्यो नि होइन त्यसलाई,
होइन। क्रस बोर्डर अकुपेसन हुन्छ संसारमा,
त्यो छुट्टै पाटो हो। सीमा मेच्यो भन्नु र क्रस बोर्डरको कुरा त नितान्त फरक विषय हो।
कसरी? किनभने सीमा मिच्नका लागि सैन्य बल प्रयोग गरिन्छ। क्रस बोर्डर अकुपेसन चाहिँ जस्तै भन्नुहोस् न, मैले तपाईँसँगै भनेको छु, झापामा मेची खोला ती भद्रपुर हाई स्कुलको अगाडिबाट बग्छ महेशपुर हुँदै, कहिले मेची खोला यता पश्चिमतिर मिचिन्छ र हाम्रा मान्छेहरूले यहाँ काम गरिराखेको जग्गा मेची नदीको पारी पुग्छ, कहिले मेची नदीले उता पूर्वपट्टि धेर मिच्छ र उता पारिपट्टि किसानको खेत चाहिँ मेची खोलाको पश्चिमपट्टि आउँछ। त्यो सीमा मिच्या हो त्यो क्रस बोर्डर अकुपेसन। र फेरि के भने मुलुकलाई तपाईँले बफर स्टेट भन्ने तपाईँ होइन भने, जो सन् 1945 को सोभियत सङ्घ विघटन हुनुभन्दा अघिको कन्सेप्ट तपाईँले जानेर गर्नुभएको रहेछ। तपाईँ संविधान संशोधनको बहस पत्र कि कोनी के पत्र बनाउनु भयो, तपाईँको पत्र कहाँ पुग्यो? हावा पत्र।
अनि सरकारलाई बुझाइसक्यो नि त्यो त,
तपाईँ सरकारले कुन चाहिँ राजनीतिक दलले त्यो कुरालाई अपनत्व लियो?
कसैले पनि बहिष्कार गर्यो, त्यो प्रमुख राजनीतिक दलहरूले बहिष्कार गरेका छन्, भलै उनीहरू अहिले प्रतिपक्षमा भए पनि।
प्रतिपक्ष होस्, त्यसो त तपाईँ पक्ष र प्रतिपक्षको कुरा गर्नुहुन्छ, यसै कारण पनि मलाई अर्को खालको आक्रोश हुन्छ। गएको निर्वाचनमा 56वटा राजनीतिक दलले भाग लिए, 6वटा दल मात्रै पार्लियामेन्टमा छन्। अहिले दुई तिहाईको सरकारले पाएको मत 51,81,000 चाहन्छन्। त्यसले प्राविधिक दुई तिहाई हो, 3 करोड नेपाली जनताको दुई तिहाई हो यो। अनि संसद बाहिर बसेका 50वटा राजनीतिक दल तिनीहरूले पाएको 2000, 5000, 6000 गरेर त्यो तिनीहरूले पाएको करोडौँ मत चाहिँ त्यो नेपाली होइन।
हो।
गजब कुरा गर्नुहुन्छ तपाईँहरू। नेपाली जनताको तपाईँले प्राविधिक बहुमत दुई तिहाई मात्रै हो गर्दा गर्दै तपाईँ अहिले यो संविधान अन्तर्गत संवैधानिक पदमा नियुक्ति गर्ने तपाईँको संवैधानिक परिषदमा हर्क साम्पाङजीको पार्टीको उपसभामुख जे बनाउनु भएको छ र जे निर्णय गर्नुभएको थियो, अब फेरि तपाईँ संवैधानिक परिषदको बैठक बोलाउनुहोस् त, हर्क साम्पाङको पार्टी के हुन्छ? हिजो तपाईँ नै होइन माघ 7 गते जनकपुरमा गएर भाषण गर्ने, अब जनकपुरका जनता, मधेसका जनता अधिकार लिनका लागि काठमाडौँ जानु पर्दैन, पशुपतिनाथको दर्शन गर्न गए हुन्छ भनेपछि अब मधेसका जनताले अधिकार खोज्न दिल्ली जाने कुरा गर्नुहुन्छ तपाईँहरू।
जस्तो नि यो बिचमा तपाईँलाई पनि जानकारी छ होला, जसरी तपाईँले अघि प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति, हामीले भारतको सीमा पनि मेच्या रहेछौँ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने प्रसङ्ग।
जसरी त्यो कुरा भारतले समेत अहिलेसम्म भनेको छैन र हामीले भारतको सीमा मिच्ने कुरा हाम्रो बसमा पनि छैन, किनकि हामी आफैमा सार्वभौम र स्वतन्त्र मुलुक हो। र त्यो अप्रसफलतापछि अहिले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाउने विषयले पनि फेरि राजनीतिक तरङ्गित भएको छ। यसलाई कसरी लिन सकिन्छ?
हो, त्यसैले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा तपाईँको स्ट्यान्ड के रहेछ हेरियो। यसै कारण मैले भने तपाईँ जे प्रधानमन्त्री हुनुभयो होला, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भने जस्तो आफ्नो दुलै सुत्केरी हुँदा राति गाडी चढेर हिँड्दा ट्राफिकले पक्रिँदा सिंहदरबार डढाउँछु भन्नुहुन्थ्यो, 2 वर्ष पुग्दा नपुग्दा डढाउनु भयो होला, समयले कहाँ कहाँ मान्छेलाई पुर्याउँछ।
हो हो।
तर ज्ञान, बुद्धि, कूटनीतिक क्षमताले चाहिँ तपाईँहरूको यो पर्फर्मेन्स राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै कुनै पनि प्रकारले यो लायक भन्ने एउटा मात्रै पनि काम भएन।
त्यसो सरकार असफल, आंशिक सफल या सफल कसरी लिनु? अहिलेसम्मको समयलाई तपाईँले मूल्याङ्कन गर्दा तपाईँले त धेरै सरकारहरूको अनुभव लिनुभएको छ।
तपाईँहरू कुरा गर्नुहुन्छ, हुन त पढेर जानेको कुरा,
हामी व्यक्ति पछि नजाउँ, समग्रमा।
पढेर जानेको कुरा पढेर जान्नेले जे जति जान्दछ नि, पढेर जान्नेले त्यो जान्दैन।
पढेर र पढेर।
तपाईँ पढेर आगोले पोल्छ भन्ने बुझ्नुहुन्छ, जसको हात डढ्या हुन्छ नि तपाईँलाई भन्दा ज्ञान बढी उसलाई हुन्छ।
हो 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 हो।
यसै कारणले गर्दाखेरि यो अहिलेको सरकार व्यक्तिगत रूपले कसैलाई केही नभनौँ, मेरो देश मेरो राष्ट्रियतामाथि शङ्का नगर्नु भने प्रधानमन्त्रीले,
चितवनमा पुगेर भन्नुभयो
अनि संसारको कुनै प्रधानमन्त्रीले आफ्नो देशको राष्ट्रियताबारे नेपाली हो कि होइन म भन्नु भएन, के भने? अनि मैले अर्काको देश मिचेँ भने के भने?
शङ्का न।
अरू सम्पूर्ण कुरा राम्रो गर्नुहोस् न। तपाईँले घैँटाभरि दुध हाल्नुभयो अनि भरिने बेलामा चाहिँ अनि 4 थोपा विष हाल्नुभयो भने त्यो दुधको प्रशंसा गरेर पुग्छ कि त्यो 2 थोपा विष खाएर मान्छे मर्छन् भन्ने कुराहरू तपाईँले गरेको के चाहिँ राम्रो हो?
त्यसो
हिजो सामन्त गोयल होइन, सामन्त गोयल आउँदाखेरि त केपी शर्मा ओलीसँग बालुवाटारमै 4 घन्टा 5 घन्टा रात रात बसे भनेर भन्दै हुनुहुन्थ्यो। अस्ति त म त्यो गर्दिनँ आदि इत्यादि भन्दै हुनुहुन्थ्यो, होइन म तिमीहरूलाई भेट्दिनँ सेट्दिनँ भने त अब अहिले त विक्रम मिश्री लगायतका मान्छेहरूलाई त भेट्नुपर्ने भयो नि फेरि।
अन्तत भारतकै शरणमा भन्ने कुरा चाहिँ पुष्टि हुने भयो नि त्यसो
भारतको शरणमा होइन, वेस्ट इन्डिज शरणमा, इन्डो पश्चिमा।
वेस्ट इन्डिज।
किनभने अमेरिकन युथ काउन्सिलको प्रोडक्सन, दलाई लामालाई नेपालमा जन्मोत्सव मनाउने स्वतन्त्रता, अनि भारतीय भूमिबाट आएका मान्छे, अनि घन्टी चर्चमा बजाउने कि मन्दिरमा बजाउने, घन्टी चाहिँ बजाउने तर धर्मनिरपेक्ष चाहिँ हुने, यस्ताको कुरा गरेर यति चाहिँ सफल र असफल। त्यसैले व्यक्तिगत रूपमा म कसैलाई के भन्नु,
शपथ चाहिँ धर्मनिरपेक्षताको खाने, जताततै घन्टी बजाउने भन्ने भयो। त्यसो भए तपाईँको मत चाहिँ
यसै कारणले गर्दाखेरि धर्मनिरपेक्षताको संविधानको पनि तपाईँले
कार्यान्वयन गर्न सक्नु भएन,
होइन कार्यान्वयन गर्न नसकेको होइन, त्यसप्रति तपाईँले धोका दिनुभयो। 104वटा बटुक र 104वटा बौद्ध भिक्षु राखेर दलपतिसँग कि राष्ट्रपतिसँग शपथ ग्रहण गराउँदा यो संविधानको धर्मनिरपेक्षता के भयो?
उल्टो भयो होइन?
उल्टो भयो होइन, के भयो भने कसो गरेर चाहिँ सुल्टिन्छ? यसैले राज्य सत्तामा तपाईँले खेलाँची गर्ने काम जे गर्दै हुनुहुन्छ,
ओके, हामी संवादको करिब अन्तिमतिर छौँ। मैले छुट्याउने प्रयास गरिरहेको छु। जसरी गृहमन्त्रीलाई तपाईँले हेरिराख्नु भएको छ होला, पछिल्लो समयमा उहाँ बोर्डरमा जानुहुन्छ, उहाँ फिल्डमा खटिनुहुन्छ, एक थरीले भनिराखेका छन् गृहमन्त्री त यस्तो चाहिन्छ है भन्नेहरू पनि छन्। अर्को थरी कि यस्तो मान्छेहरू पनि छन् कि केही नेपाल प्रहरीको विभिन्न संयन्त्रमा बसेर जिम्मेवारीमा बसेर काम गरेका पूर्व आइजिपीहरू या डिआइजीहरूले कसरी टिप्पणी गरिराख्नु भएको छ भने उहाँ त हवलदारको शैलीमा प्रस्तुत हुनुभयो पनि भनेका छन्। तपाईँले चाहिँ कसरी लिनुभएको छ? सबै ठाउँ गृहमन्त्री पुग्न सक्छ?
सुदनजीले सार्वजनिक रूपमा भन्नुभएको छ, हाम्रो आदर्श भनेको सन्दुक रुइजी हो र हाम्रो प्रशिक्षण भनेको बारबारा फाउन्डेसन हो।
हो हो।
अहिले जसरी तपाईँ सीमा सीमा कुद्दै हुनुहुन्छ त्यसबारेमा तपाईँले सूचना लिएर बारबारा फाउन्डेसन मार्फत अमेरिकन युथ काउन्सिल अथवा पश्चिमाहरूलाई जे जे जानकारी दिने हो त्यही जानकारी दिने काम गर्नुहुन्छ। र तपाईँले गरेको यो काम कार्यवाहीले गर्दाखेरि र जसरी अहिले पश्चिमा शक्तिको बाहुल्यतालाई तपाईँले हेर्दै हुनुहुन्छ, भोलि हाम्रो उत्तरी छिमेकीसँगको द्वन्द्व बढेर गयो भनेदेखि मुलुकलाई तपाईँले युद्ध मैदान बनाउँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ अहिलेका गृहमन्त्रीजीहरूले याद गर्नुभएको छ कि छैन? यसै कारणले गर्दाखेरि आफै तपाईँ कसुरदार भनेर मन्त्री के अरे गृहमन्त्री पद छोडेर निस्किनुभयो, आफै छानबिन कमिटी बनाउनु भयो, आफै म त ठिक छु भनेर आफै फेरि गृहमन्त्री हुनुभयो।
त्यो त प्रधानमन्त्रीले गरिदिनु भयो नि,
एकछिन एकछिन एकछिन,
प्रधानमन्त्रीले त्यो प्रतिवेदन सार्वजनिक गरिदिए भए भइहाल्थ्यो नि।
त्यसो होइन। त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, पुनः होला त्यो चरी भने। हिजो पानी बाँड्दाखेरि तँ चाहिँ जा, म चाहिँ उमेर पुगेको छैन भनेको कुरा यो तँ नभइकन म चल्दै चल्दैन भन्ने प्रमाण होइन। अर्को गृहमन्त्री किन बनाउनु भएन? अभियोग त लाग्यो नि त। त्यसै गरेर बिवाइडी गाडीमा 2 अर्ब स्वर्णिम वाग्ले खायो भने अहिले त रासोपालाई नै राष्ट्रिय स्वर्णिम पार्टी भन्न थाले त। सम्पत्तिको विवरण बुझाउनु भएको छ?
छैन।
अहिले त्यतिखेरका मन्त्री र ककसको सम्पत्ति विवरण भन्थे। हरेक मान्छे मन्त्री हुने बेलामा मन्त्री भएपछि सम्पत्ति विवरण बुझा हुन्छ कि हुँदैन?
अनि एउटा सफल पाटो छ कि जस्तो कतिपय ठाउँमा गृहमन्त्री आफै खटिनुपर्ने होला, तर जता पनि राज्यका संयन्त्र परिचालन गर्नुको साटो उहाँ सबै जिल्लाभर 75 जिल्लामा त पुग्न सक्ने स्थिति नहोला 77 जिल्लामा।
हो, यसै कारणले गर्दाखेरि फेरि पनि मैले तपाईँलाई भने, तपाईँलाई यो देशको राज्य संयन्त्रमाथि विश्वास थियो भने तपाईँको आदेशले चलिहाल्थ्यो नि।
ओके, निकै महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।